तालो भन्नुभयो तपाईँ?
ज्यालो।
ज्यालो? हो, ज्यालो। ल, मम चाहिँ ज्यालो। 100 वर्ष पुग्नुभयो, 101 वर्ष, होइन? ए, य्हाङला दिमरी कोलामा कोन कोन मे कति मुला?
कुदे
चिदे? ए। बागबारका। तालो। तालो हिल्ला। उहाँ? ल, अनि हजुर यहीँ जन्मिनुभयो? खरीकुना रेणु? रन्जितरी। ए, ल। रन्जितको डुम्जन। दिमरी खाला खाला मुला? जा, जामे, कोन कोन मे?
जामे ब्लि मुला।
जामे ब्लि।
जासे।
ओसेम?
कोन, जागेला कोन मे।
लसो।
अनि कोन कोन मे 30 जना मुला।
ओ, ल, ताली हानौँ त। ल।
ङाइ नाम्सा साइमराङरी ला, ङा नाब्ला साइमराङरी। ङाइ म्रेङ म्रेङ भन्दै चाहिँ
यो
खास गरेर खेपा झुम भन्ने के हो त भने, यो उहिले एउटा लामा बुढोसित एउटा केटा शिष्य जस्तो रहेछ। त्यो केटालाई लामा बुढो माथि मिटिङमा जाँदाखेरि तँ यहाँ बस, म फर्केर नआएसम्म यो जग्गामा बस है, कहीँ नजाऊ भनेर छोडेको रहेछ।
जनजातिमा दमन गरेकोमा म अग्रसर। म यति क्वालिफाइड त थिएन, तर मैले समय अनुकूलले बुझ्नुपर्ने कुरामा अब यही खरीकुनामा, खरीकुना अब ओख्ले, झुप्राङ, प्राइबी, ज्योति भुवन, हाम्रो कान्छाबाउ विद्यमानले तामाङको लागि उहाँ मैदानमा गएर ठाडो बिन्ती चढाएर स्कुल जमायो।
यो हाम्रो मान्छे उमेर मात्रै बढेर हुँदैन, उमेर मात्रै बढेर होइन, उमेर सँगसँगै मान्छेको चाहिँ चेतना, ज्ञान, उसको चाहिँ अनुभव धेरै हुन्छ। जसरी पनि हामीले एउटा भनाइ छ, तिमीले भन्दा मैले बढी धेरै भोटो फाटेको हो भन्ने एउटा भनाइ छ। त्यस्तै जसरी हाम्रो 80 वर्ष भनेको, 80औँ वसन्त पार गर्नु भनेको सामान्य विषय होइन। तामाङ समाजमा रहेर तामाङ समुदायको विभिन्न सामाजिक, सांस्कृतिक, अब धार्मिक लगायत विभिन्न गतिविधिहरूमा पेको कुराहरू, रिमठिमको कुराहरू, होइन, हाम्रो चाहिँ आफ्नो संस्कार संस्कृतिका विविध कुराहरूमा चाहिँ सधैँ संलग्न भएर हामीले जीवनयापन गरेका हुन्छौँ, जीवनलाई बिताएका हुन्छौँ। त्यो जीवनमा धेरै उतार चढावहरू हामीले बिहोरेका हुन्छौँ। त्यस कारणले गर्दा एउटा व्यक्तिको अनुहारमा चाउरी परिरहँदाखेरि, छालामा चाउरी परिरहँदाखेरि, उसको केश फुलिरहँदाखेरि, सेतो भइरहँदाखेरि एउटा व्यक्ति त्यसै फुलिरहेको हुँदैन। उसको ज्ञान पनि फैलिँदै गएको हुन्छ, उसको चेतनाको दायराहरू पनि बृहत्तर भएको हुन्छ। र त्यो ज्ञानहरूलाई हामीले नयाँ पुस्तालाई पुस्तान्तरण गर्न सकेनौँ भने, नयाँ पुस्तालाई त्यो कुरा ज्ञान दिन सकेनौँ भने, बाँड्न सकेनौँ भने, एउटा पुस्ताको अन्तसँगै, एउटा वृद्धको चाहिँ अन्त्यसँगै हाम्रो एउटा ज्ञानको स्रोत नै अन्त्य भएर जान्छ।
सिम्पानी इकाइबाट पाल्नुभएका सुबर्नी ह्रामो तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ उठ्न सक्नु भएन भने त्यहीँबाट सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। उठाइदिनु
पर्दैन। ल, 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 तपाईँलाई धेरै शुभकामना छ, घेवाटनमा छ। ल, हजुर, यहाँ ल, कति वर्ष पुग्नुभयो? यहाँ ल। अनि कहाँ जन्मिनुभयो तपाईँ? तालो भन्नुभयो तपाईँ? ज्यालो। ज्यालो? हो, ज्यालो। ल, मम चाहिँ ज्यालो। 100 वर्ष पुग्नुभयो, 101 वर्ष, होइन? ए, य्हाङला दिमरी कोलामा कोन कोन मे कति मुला? कुदे चिदे? ए। जानी। जामिनी। ए, आन्छ्यान।
यहाँलाई मम्से यहाँ तामाङला रिमठिम अनि पेठिम ता त सेबैला मुला गोबैला मुला सुङले। ए झज्याङमै जा। झज्याङमै चङ उहाँ चाहिँ। ए लसो लसो। ए ए ए ए ए। अनि कहाँ जन्मिनु भयो तपाईँ? कहाँ जन्मिनु भयो? खाङ्ग्या खाङ्ग्या के भइला? हजुर कहाँ जन्मिनु भयो? खाङ्ग्या के भइला? ग्ला ग्ला
खाजु नमसरी नौला र
तेमाल तेराङ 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 नम्स धादिङ धादिङ उहाँ तेराङ। ल ल ल ल रुबी भ्याली तेराङ।
नाम भन्नु न आज नाम।
राङला छेन सुङले मिन मिन हजुरको नाम मिन मिन हजुरको नाम सुबर्नी। ए सुबर्नी सुबर्नी ह्रामो तामाङ। तामाङ हिँड्दा उहाँ। ए ल यहाँ तामाङला पेठिम के जान्नु भएको छ तपाईँले? के के देख्नुभयो? ङा तामाङ नि हिल्ला, ङा वाइबै हिल्ला, उहाँ म्लाङ वाइबै हिल्ला, वाइबा वाइबा। लसो नामसो ङाइला छु दाङममी क्यार सिन्धुपाल्चोक हिल्ला, दाङदेमी छु पोखरा नि हिल्ला, कास्की हिल छुलाङ छुलाङ है छुलाङ छुलाङ। ल ल एकदमै धेरै अझै पनि दीर्घायु रहने, सुस्वास्थ्य रहने मम है। ल 88 उहाँ। ल मिन चाहिँ थाहा सुन्यो
मिन मन बहादुर तामाङ
सुँगो ल क्यार क्यार क्यामेरा रे सुँगो ल। तपाईँको त खिचिरहेको छ त्यहाँ, अब तपाईँको यो रेकर्ड बस्छ है, भोलि इतिहास बन्छ नि।
तामाङ पोला रे के भन्छ? मेरो नाम मिसी मी के मी थाहा छ।
सुँगो सुँगो। तामाङ डुमजन 88 वर्षीय। के वर्ग हो? तालो हिल्ला तपाईँ? बाघ वर्ग। तालो तालो हिल्ला उहाँ। ल अनि हजुर यहीँ जन्मिनु भयो? खरीकुना रेणु रन्जितरी। ए ल रन्जितको डुम्जन। ल ल त्यति राम्रो। अनि पल्टनमा लाउरे भयो कि भएन तपाईँ? लाउरे हात नि ngaरा हुने नि म सिबिल सिबिल पेन्सिल आरे हो गैला अरे। यहाँ ल तामाङलाई रिमठिम ता गोबाइलो मलाई हजुरले के जान्नु भएको छ? के जान्नु भएको छ तामाङलाई पेठिम रिमठिम केही सम्झना छ? लसो सिकाउने मान्छे पाउँदैन। हो हाम्रो तिदुङ आस्याङले त पारेर भन्नुहुन्थ्यो फेरि होइन? तिदुङ आस्याङ छ्यार मलाई फेरि भेले। माथिबाट सिकेर आउनुभएको भएर उहाँले धेरै कुरो थाहा छ। हो हिल्ला हिल्ला। ल ठिक छ। ल अझै पनि तपाईँलाई पनि दीर्घायुको कामना गर्छु, स्वस्थ सुस्वास्थ्य रहोस् है। अर्को वर्ष यस्तै यस्तै कार्यक्रममा भेट्ने हो नि तपाईँ हामी फेरि है। ल हामी सबैलाई आशीर्वाद दिनुपर्छ तपाईँले है। ल ल एकदम धेरै खुसी लाग्यो आस्याङ है। ल एकदम खुसी लाग्यो। ल र ल हजुरको नाम सेनसुमो मिन बिरसुबा थिङ। अनि हजुर के लो रे? बिरालु हेलो हेलो सुन्दोजी कि गुरिलो? कि गुरिलो सुन्दोजी कि हेलो सुन्दोजी? गुरिलो उहाँ। ल हेलो हेलो उहाँ। अनि अहिले 86 वर्ष पुग्नु भएको छ होइन? 86 वर्ष है। ल ल एकदमै खुसी लाग्यो। अनि यहाँ तामाङला रिमझिमको विषयमा केही जान्नु भएको छ? त हजुर देख्नुभएको कुराहरू? ल दिब्री खाला खाला मुला।
जा जामे कोन कोन मे?
जामे ब्लि मुला।
जामे ब्लि।
जा से।
परदेशमा गएको सबै जानेलाई गएको।
ओछे?
जागेला कोन ङे।
लसो।
अनि कोन कोन मे 30 जना मुला।
ओ, ल ताली हानौँ त। ल हेर। धेरै ज्यबा, तपाईँ त धेरै भाग्यमानी। त्यति धेरै 30 जना नाता नातिनीको चाहिँ बजै है हजुरआमा। हेर, धेरै भाग्यमानी हो नि 86 वर्षको उमेरमा, होइन? ल, एकदम खुसी लाग्यो। ओछेमी हामी यहाँ भएको जुन छ नि, अब यो आयोजक यो सबैलाई चाहिँ तपाईँले धेरै आशीर्वाद दिनु पर्यो, होइन? तपाईँ पनि सुस्वास्थ्य दीर्घायु रहनु पर्यो। अनि हाम्रो चाहिँ जन्म चाहिँ कहाँ भएको तपाईँको? चुर्नी ल? ए, यहीँको चाहिँ अब खरीकुनाकै थिङस्या पऱ्यो तपाईँको। ए, अनि यता यो घर चाहिँ के घर हो त फेरि? दिब्री छ। तपाईँ त थिङस्या भयो। लोप्चन हिल्ला? ल, लोप्चनको चाहिँ घर पुग्नु भएको रहेछ। थिङस्या चाहिँ म, होइन? अनि लोप्चन मेमेको घरमा। ल, एकदम ठिक छ, ल, खुसी लाग्यो। अब हामी यस्तो यस्तो कार्यक्रम गर्दै तपाईँहरू जस्तो यो गान्बा गान्सुम्ला कैरनबाट तपाईँहरू जस्तो वृद्ध वृद्धालाई सम्मान गरेर, होइन, तपाईँहरूलाई पनि एउटा सम्मान गर्ने, तपाईँहरूलाई दीर्घायु सुस्वास्थ्यको कामना गर्ने र तपाईँहरूको आशीर्वाद लिएर नयाँ नयाँ पुस्ताहरूलाई नयाँ नयाँ तामाङको विषयमा जानकारी गराउने भनेर हामीले यो कार्यक्रम गरेको हो है। ल, एकदम खुसी लाग्यो म है। ल, तपाईँलाई सुस्वास्थ्य रहोस्। फ्याफुल्ला, लसो है। अनि हजुरको परिचय दिनु पर्यो। यहाँलाई तामाङसे सुङ्दोजी।
लसो फ्याफुल्ला। ङाइ मिन सेते थोकर तामाङ हिन्ला। ङाइ लो प्रेलो हिन्ला। तिनी 80 वर्ष योजी सुङजी रे न्याङला तामाङ समाजसे सुङजी।
लसो।
ङाइ जान जानी जमिगी हिन्ला।
नाम्सा?
ङाइ नाम्सा साइमराङरी हिन्ला, ङा नाब्ला साइमराङरी। ङाइ म्रेङ बङ्गेजी द्रेमा ङा चके जब्ला से
म्रेङ
ङाइ म्रेङ ब्लोन्से हिन्ला।
लसो।
रि चप्पमी अब
तामाङला।
तामाङ गिला तिलम न्याङला जमे अनि छेप्पा दसैँ खजी सुङजिमा ख्योङखोङबा, तिनेम न्याङला तामाङ समाजसे तिला न्याङसम आखेन्दल रिम्बे है सुङसीमा दसैँ तिहारमी बामन न्याङला हिन बामनसे
न्याङला हिन बङ्जी।
ज्यार्दीसे।
ज्यार्दीसे।
मान दिब्रो, तिनम जम्मन आङी जमे, आस्याङ अनि जमे आङी, जम्मन ग्लासीरी स्याङसीमा बहुत चसीमा रमाइलो रब्रो लबाइ लम तिनम छमी।
चसीमा। रमाइलो लम।
अरू उजु बेलारी पहिलम ह्राङगिला सिर्फ आफ्नो सन्तान मात्रै सेबगिन मुबा। तिनिम पूर्व, पश्चिम, दक्षिण, उत्तर जम्मन ह्राङगी सन्तान, ह्राङगी तामाङ समाज उजु बेलारी सेब्मै होइन। र अरू त म त्यति राम्रो
ल, ठिक छ, ठिक छ। अनि तपाईँ त फेरि पल्टनिया पनि हो नि त, लाहुरे हुनुभयो, होइन?
म त अब तिलमी हसम काइ न ढोबारो मुबा। मादी गाविसको अरू तुङ गल्लसे नाब्दिजी अजम पोखरा खो होइ खल्लेन खो पाङ्जी ngam र छिटो 20-22 वटा रा लिप्याङ लिप्याङ ब्राइट हुबा जेसन हुबा ngami त्यसम नितबा हो मात नितो पाङ्जी यसम टाङ्गी मरि बिरुबलम मोप्टिमो तंगम उजु थेसे ngotta lam picham पोखरा खास मे हो ngai खाइमा खाना पोखरा राख पोखरा खासिम असम रोसम मरङ जंगम बितना बित्ने है
हजुर।
जदै ज्याबा आमाम
सम पिचा आज साइलसे उजु बेलारिम रक्सी न नमसरी बिखाजु है
ल बजारी बढ्दै
हजार बढ्यो आज फुमबरिया है
कुम्बरी नासी
फुमरी राशि माछे कति गाह्रो।
आज त ngam पोखरा खासी माम गल्ल दजे है आज से सा nga u धागर नासे गमले गमे पाइल पाली उमार जो बडो नि सुन चज भइस बाबारे फेरि जिम्ला त्यसो बित्ना बित्ने है आज से आमा चाहिँ धागर नबङ्जी
आन्छे हजुर।
ङा बोझ
नजाम क्रासी क्रासी ल ल आदु खलै सित्रेमे बगो थोत्रो बगो गेमो बा जो उसीमे जम्मन भम्सीमा बडल दिसिम भल्ला पैदल निप्ला बडल दिसिमा माम दोजीमा थोत्रो गाडी कि याङजी है।
अच्छा।
हामी 19 जना गएको थियो हजुर क्रेसीमा 9 जना हिँडेछ। ngam जम्मा 17 वर्ष हुँबो है 18 वर्ष ब्रिसिम रमेश जी
हजुर।
ओ वजन पनि जम्मा 109 थियो पाउन्ड, त्यतिखेर पाउन्ड चलेको थियो। उनीहरूले 110 बनाएको मलाई त भर्ती
भर्ती गराएको।
त्यहाँबाट 62 सालमा चाइनाको लडाइँ भयो त्यतिखेर गएको। ल आगिनम लामो त के गरौँ न सेपले जति त्यसलाई
एकदम राम्रो। ल ल ल, सबैलाई आशीर्वाद दिनु पर्यो तपाईँले।
ल यो तामाङ समाज याङला एकदम ठुलो हुँदै जाओस्।
हस् हस्।
अनि उमेर पनि जस्तो हामीहरू छ उस्तै मतलब एकदम 100 वर्ष 120 150 होस् र
कोकोम्हेन्दो साहित्य समाज ठिक छ। निन्द्रा लाग्यो बसेर।
स्याउनु नि लागेको त। ल ल, एकदम खुसी लाग्यो। ल, धेरै धन्यवाद छ।
ल है यति नै हो।
हस्, ल ल ल।
संस्कृतिको विषयमा त मैले त उति केही जानेन, म त भारततिर सानैमा हिँडेँ, धेरै त म केही भन्न सक्दैन।
यहाँ ताम सुमो तामाङ के सिन्सुङले तब।
भोलि अब जेठा मामाको छोरा मेरो माथि कबाजीतिर कता एउटा भाइ थियो, हवलदार थियो, त्यसको छोरी ल्याएको रहेछ। हो त्यतिखेर म पनि त्यही करुवा भन्ने जग्गामा गएको थिएँ। अनि त्यतिखेर उनीहरूले आफ्नो संस्कृति के क्या गरे, अब भित्र गएर मलाई त बोलाएन, म बाहिरै बसेँ। र उतिखेरको समाजमा बिहा बर्तन गर्दाखेरि हाम्रो चल्ती चलनमा राम्रो तरिकाले गऱ्यो भने डोलीमा चढाउने भन्दा पहिला आफ्नो भेनाले बोकेर लाने चलन थियो। मैले पनि बोकेको हो एउटा सालीलाई त। यहाँबाट त तामाङ तामाङ बग्थे उजो साली त पिमो भेली त तामाङले बोकाल्ला झै मारी त्यही कोक्तो पृथ्वी त आत्ताजी माजु खानु भएपछि पहिले उतल पुतल क्या थान्छु क्या फेरि ब्राची बोल्ছি।
म त छामे त पिगो रौ त त्यहाँबाट त यता त्यता पिबा के लो नि गोइ खोया पक्षी गोइ थान्सीमा पोख्दै पृथ्वी त बल्ल कप्रावा पक्षी पक्षी असो पिना धोनी उतिखेर अनि छामी बोक्ने चलन यताउता गर्थ्यो के अरे।
उहाँलाई
आजभोलि त
यहाँलाई जो खेप्पो सुङको विषयमा अलिअलि सुङले खेप्पो सुङ ताता ल
खेपसुङ त उहिले बुढाहरूले नजानेर खेपसुङ भनेको रहेछ।
लसो।
यो खास गरेर खेपसुङ भन्ने के हो त भने यो उहिले एउटा लामो बुढीसित एउटा केटा शिक्षा जस्तो रहेछ। त्यो केटालाई लामो बुढो माथि मिटिङमा जाँदाखेरि तँ यहाँ बस, म फर्केर नआएसम्म यो जग्गामा बस है, कहीँ नजाऊ भनेर छोडेको रहेछ। त्यहाँबाट त त्यो केटा त त्यहाँ बसिरहेको, त्यहाँ केटा त अब फेरि सिकारी रहेछ नि त, मासु खानु मन लाग्यो होला।
लसो।
त्यहाँबाट त सो इनिसीमा कालाङमा त वाचु उजी भयो लमा पो यो वाचु कुरो अब एकदम तपाईँले स्याजादीमा दिले दुब्ले माजु याम्बो यी जबलिङ बग्नुलाई पेलेस्यायो कुरो उजी ए उजी के हो यो के हो कि नुएसे पक्षी सरापिनी र हो सदस्यमा गाडी तामाङ त ओन्जान्छ मेमे मान्छे के भन्छ हाम्रो पुर्खा पनि पुरेतहरूले न सराप दिएको क्या त्यो लोभी भन्दाखेरि हो। त्यही भएर यहाँ जम्बलिङ भन्ने जग्गामा छ अरे क्या एउटा जग्गा गोकर्ण भन्ने जग्गामा खालि मासु काट्छ अरे त्यहाँ। हो त्यहाँ गएर मासु खाऊ, तँ मसित नहिँड भनेर लामोटाले छुडाइदिएको थियो अरे। त्यो कहानीहरू भन्थ्यो, अरू त म केही जान्दैन। अनि हाम्रो संस्कृति बिहा गर्दामा त सतम अब चार धाम ठेकी बङ्गु भयो, 11 रुपियाँ दाम चाहिने, 5 बोतल रौसी चाहिने, एक माना आछिता चाहिने, त्यसरी लान्थ्यो। त्यहाँबाट त आजभोलिको चलन खै त त्यो पनि थाहा पाएन, गर्छ कि गर्दैन। हो त्योहरू गर्ने देखेको थियो मैले। अनि त्यहाँ केटी पक्षले केही उसलाई केटालाई नरुचाएर त्यो अर्कोसित गयो भने त्यो चार धाम ठेकी चाहिँ डबल गरेर फिर्ता गर्ने चलन थियो उतिखेर। हामीले एउटा कुखुरा भाले अनि 11 बोतल रौसी अनि 12 बिसा रोटी गरेर लान्थ्यो नि त हो, त्यसको डबल गरेर तिर्नु पर्थ्यो माइतीघरले।
ल जरिवाना।
हो त्यो ऊ नियमहरू थियो उहिले उहिले। अहिले त अब त्यो नियमहरू छोड्यो होला, छैन, देखेन पनि।
ल ल
बाँकी कुराहरू त यो दसैँ आयो भन्थ्यो, हामी त उहिले त वर्ष दिनमा एकपल्ट मासु खानु पाउने, नभए त मासु खाने चलनै थिएन। त्यसो भएर अब दसैँ आयो मासु भात खानु पाउँछ भने खुब रमाउँथ्यो।
ल
दसैँको दिनमा त्यो मकैबारीमा बोट ल्याउने, त्यहाँ छिटो छिटो भैँसी बाँधेर घरमा आएर मासु भात खाने भन्ने रमान्दै आउँथ्यो। अब भात भन्ने उहिले चलन पाउँदै नपाउँथ्यो गाउँघरमा, यो चामलको चल्ती थिएन।
थिएन।
आफ्नो खेतमा जतिले कमायो पायो उतिले मात्रै पाउँथे। आजभोलि पो दोकान दोकानमा चामलै चामल छ, मधेसले पुऱ्याएछ।
हो
त्यतिखेर त आफ्नो खेतमा जति आउँछ उति 6 महिनालाई नपुग्थ्यो।
हो
हो त्यो हेर्दामा खालि ढिँडो खानुपर्ने, त्यो भात भन्दाखेरि त हामी त अति रुच्थ्यो क्या, अति रमाउँथ्यो। त्यो चलनहरू पनि थियो पहिला पहिला।
ल आस्याङ ठिक छ, ल धन्यवाद छ तपाईँलाई है। ल अझै सुस्वास्थ्य दीर्घायु हुने है आस्याङ।
त्यही हो। हजुर हजुर, मैले जानेको त्यही हो।
ल ल ल खुसी लाग्यो।
ल, एकदम धन्यवाद। ल, अब
अब मैले त अब गर्ने कुरा हाम्रो तामाङ जातिमा मैले 23 साल भारतमा सर्भिस गरियो। उसको बाद 22 सालमा भर्ती भयो। आएर अब 40मा आएर आफ्ना तामाङको जनजातिमा दमन गरेकोमा म अग्रसर। म यति क्वालिफाइड त थिएन, तर मैले समय अनुकूलले बुझ्नुपर्ने कुरामा अब यही खरिकुनामा खरिकुना अब ओखले झुप्राङ प्रायबी ज्योति भुवन हाम्रो कान्छाबाउ वृद्धमानले तामाङको लागि उहाँ मैदानमा गएर ठाडो बिन्ती चढाएर स्कुल जमायो। र फेरि मैले अब त्यस्तोलाई छोराहरूले भन्नु नहुने व्यथा साह्रो पर्यो। अब आफ्नो हाम्रो तामाङ तेलमा के यहाँ सेसो जब दमन गर्यो। लामाहरूले भन्छ कि अब 2000 कति 18 सालदेखि यतातिर यो बुद्ध मार्गको कार्यक्रम गर्दाखेरि हाम्रो बाउ मरे पनि बाल फाल्नु पर्दैन, आमा मरे पनि बाल फाल्नु पर्दैन। हाम्रो वर्ष दिनको महा चाड विजय टिका दशमीको टिका यस्तै वयोवृद्धको आशिष थाप्नुको लागि हामीलाई के अरे वयोवृद्धले सबै सिकाएर टिका टालो लगाइदिएको थियो, आशिष थापेको थियो। अहिले के भयो, 10 महिना कोख 10 महिना काख गरेको बच्चालाई सम्पत्ति भए सबैले हेर्ने सम्झ त्यो बाउ र आमाको 10 धारा दुधको भाडा तिर्नु नसक्ने यहाँ छोराछोरी अहिलेको पिँढीमा जाँदै गयो। यो कसरी बिग्रो? न आर्थिकले बिग्रो, न नैतिकले बिग्रो, न गाउँमा राजाको नीति गाउँको थिति, लामाले लामाको बेत पर्छ, हाम्रो गाउँको जजमेनको अधिकार हुन्छ। तर यो कुरोलाई यहाँ पाउनुपर्छ। आसेक माउले चल्ले याङ दब, मासे चल्ले याङ दब, सुदिन गुनु चल्ल दब भने चाहिँ उनीले परिचय गर्छ।
हो, बल्ल खजे तम
अहिले लामाहरू के गर्छ, बाहुनको जसरी झोला भेटेर आयो, शरद उम्काएको जसरी हिँड्छ।
यहाँलाई तामारी सुङले तामाङ क्योद्री सु तामाङ क्योद्री
त्यसो भएर हो मेरो भनाइ नै छ लामा, सबै चिज बताउँछ, उसैले बिराउँछ कुरा।
साङ्जे सुङले साङ्जे।
त्यस कारणले मैले
तामाङ
तामाङ तेलमा यहाँ त आखे मेमेसे लोकथन कि ताए कि आस्थम कि साइला लामा गम्जमान लामाले हाम्रो खरकुना सयमराङ रबे छुलङ जम्मै परिचय भएको कुराले बहुत राम्रो। त्यो उजु भदौ मासी यी यहाँ अहिले 80 वर्ष के अरे 86 वर्षमा मेरो भान्जी हो, सँगसँगै दुध खाएको म माइती हो। उनीहरू सबै गइसक्यो, सबैको भारा मैले खाएको रहेछ। अहिले म 91मा छु, खिलो हो। तर मैले यसै सिकाउँदै सिकाउँदै यो होइन, एक वचन मसँग सोध्नु आइज भनेर मैले बार बार कुरो राख्दा पनि कोही सुनेन। ठिकै छ, अब जहाँ जहाँ फल फल्छ वहीँ फल फुल फुल्ने रहेछ।
भन्ने आइटिमे अब चु दसैँ खजी तर कुल देउता छोत्ता बेला तजी चु कुल देउता तिला त थाल्ला त भन्ने कुरा जम्मै छोड्यो। त्यो छोड्दाखेरि अहिले म अब यी हातकल्लो भयो, कानले सुन्दैन, नाभिङ बन्दैन मुलो बाबु, के अरे आँखा पनि मान्छे चिन्दैन। अब के गर्ने, अब यो सबैको उसमा म यतिमा धेरै कुरो मैले गर्नु सक्दैन। यतिमा हजुरहरूसँग बिन्ती छ, अब फ्याफुल्ला मैले सेवा ओत्ते नै ल।
ल ल। एकदम धेरै धन्यवाद।
काला साङ्गे तोङ चाला सोगपे रजम छोगो चुही खान्दो छोकोङदाङ आमे चोजे सेमे चेन थाम चेकी छेरो दिन्दी दाङ केने थाम चेदो ओ बाग मेगे दाङ यर मेशो पिन चाहदिया आहबा बोदा आहबा बोदा नाइ सोहा।
हाम्रो चाहिँ 4-3 जना चाहिँ हाम्रा अन्य चाहिँ सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैलाई लासो फ्याफुल्ला भन्न चाहन्छु। धेरै कुराहरू त हाम्रो पूर्ववक्ता हाम्रो मम्मीहरूले भनिसक्नु भएको छ, हाम्रो अतिथिज्यूहरूले भन्नुभएको छ, सँगसँगै आयोजकको तर्फबाट पनि हाम्रो आयोजक समितिका सदस्यज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। अब यो विषयमा मैले धेरै लम्बा चौडा गरिरहनु जस्तो लागिरहेको छैन र विशेष गरेर आज हामीले यो कार्यक्रम गर्नुको उद्देश्यको विषयमा त माथिको चाहिँ नाराले पनि चाहिँ त्यसलाई चाहिँ जानकारी गराउँछ। के भनेको हाम्रो मान्छे उमेर मात्रै बढेर हुँदैन, उमेर मात्रै बढेर होइन, उमेर सँगसँगै मान्छेको चाहिँ चेतना, ज्ञान, उसको चाहिँ अनुभव धेरै हुन्छ। जसरी पनि हामीले एउटा भनाइ छ, तिमीले भन्दा मैले बढी धेरै भोटो फाटेको हो भन्ने एउटा भनाइ छ। त्यस्तै जसरी हाम्रो 80 वर्ष भनेको 80औँ वसन्त पार गर्नु भनेको सामान्य विषय होइन। तामाङ समाजमा रहेर तामाङ समुदायको विभिन्न सामाजिक, सांस्कृतिक, अब धार्मिक लगायत विभिन्न गतिविधिहरूमा पेको कुराहरू, रिमठिमको कुराहरू होइन, हाम्रो चाहिँ आफ्नो संस्कार संस्कृतिका विविध कुराहरूमा चाहिँ सधैँ संलग्न भएर हामीले जीवनयापन गरेका हुन्छौँ, जीवनलाई बिताएका हुन्छौँ। त्यो जीवनमा धेरै उतार चढावहरू हामीले बिहोरेका हुन्छौँ। त्यस कारणले गर्दा एउटा व्यक्तिको अनुहारमा चाउरी परिरहँदाखेरि, छालामा चाउरी परिरहँदाखेरि, उसको केस फुलिरहँदाखेरि, सेतो भइरहँदाखेरि एउटा व्यक्ति त्यसै फुलिरहेको हुँदैन, उसको ज्ञान पनि फैलिँदै गएको हुन्छ, उसको चेतनाको दायराहरू पनि बृहत्तर भएको हुन्छ। र त्यो ज्ञानहरूलाई हामीले नयाँ पुस्तालाई पुस्तान्तरण गर्न सकेनौँ भने, नयाँ पुस्तालाई त्यो कुरा ज्ञान दिन सकेनौँ भने, बाँड्न सकेनौँ भने एउटा पुस्ताको अन्तसँगै, एउटा वृद्धको चाहिँ अन्त्यसँगै हाम्रो एउटा ज्ञानको स्रोत नै अन्त्य भएर जान्छ। त्यस कारणले गर्दा ती कुराहरूलाई कुनै न कुनै रूपमा हामीले अभिलेख गर्नुपर्छ, त्यसलाई एउटा रेकर्ड गर्नुपर्छ, त्यसलाई हामीले कुनै न कुनै रूपमा त्यसलाई जीवन्त तुल्याउनु पर्छ र नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ, त्यसलाई बाँड्नुपर्छ, दिनुपर्छ, अनि मात्र त्यो कुरा जोगिन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा हाम्रा मौलिक ती चाहिँ संस्कार संस्कृतिहरू छन्, ज्ञानका स्रोतहरू छन्, ती अनुभवहरू छन्, ती सबै कुरालाई पुस्तान्तरण गर्नको निम्ति पनि यस्ता कार्यक्रमको माध्यमबाट केही न केही टेवा पुर्याउन त भन्ने उद्देश्यका साथ चाहिँ कोकोम्हेन्दो साहित्य समाज कास्कीले यो कार्यक्रम विगतका केही वर्षदेखि चाहिँ आयोजना गर्दै आइरहेका छौँ र यो कुरा तपाईँहरूले सर्वविदितै छ। हाम्रो यो पुस्तक चाहिँ वृद्ध वृद्धालय सम्मान चाहिँ यो तेस्रो कार्यक्रम हो। हामीले तेस्रो वर्षमा तेस्रो म्हेनिङमा चाहिँ यो कार्यक्रम चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। त्यस कारणले गर्दा यसका अलावा हामीले विभिन्न साहित्यिक गतिविधिको माध्यमबाट, सिर्जनाको विविध माध्यमबाट पनि तामाङ संस्कार र संस्कृतिलाई एउटा आफ्नो भाषामा, मौलिक भाषामा, मातृभाषामा चाहिँ रचना गरेर, सिर्जना गरेर ती कुराहरूलाई पुर्याउने, समुदायको बिचमा पुर्याउने, समुदायको बिचमा बाँड्ने र नयाँ पुस्तालाई ती ज्ञानलाई वितरण गर्ने, बाँड्ने कुरामा चाहिँ हामी अग्रसर भएर लागिरहेका छौँ। यहाँहरूको न्यानो माया, साथ र सहयोग सद्भावबाट नै यी कुराहरू चाहिँ सम्भव भएको हो। तपाईँहरूको साथ बिना, तपाईँहरूको माया बिना, तपाईँहरूको चाहिँ सहकार्य बिना यो कुराहरू सम्भव छैन। तपाईँहरूकै ज्ञानलाई तपाईँहरूकै बिचमा बाँड्ने हो हामीले। तपाईँहरूबाटै लिएका कुराहरूलाई तपाईँहरूकै पुस्ताहरूलाई, नयाँ पुस्तालाई, नयाँ पिँढीलाई, नयाँ सन्ततिलाई ती कुराहरूलाई बाँड्ने हो। त्यो बाँड्न सकिएन भने हाम्रो ज्ञान, तामाङ ज्ञान, तामाङ मौलिक ज्ञान चाहिँ आफै मरेर जान्छ, आफै लोप भएर जान्छ। अनि भोलि त्यो खोज्नुपर्ने अवस्था आउँछ। भोलि खोज्दाखेरि तपाईँ हामीसँग केही पनि हुँदैन, कुनै दसी प्रमाण हुँदैन, न अभिलेख छ, न पुस्तक छ, न कुनै भिडियो रेकर्ड छ, न कुनै अडियो रेकर्ड छ, न कतै केही त्यो कुराहरू पाउन सक्छौँ। अनि रे रे भनेर हामी सुन्नुपर्ने त्यो समयहरू आउन सक्छ। त्यस कारणले गर्दा अहिलेको यो पुँजीवादको चरम एउटा चाहिँ समयको यो अवस्थामा हरेक मान्छे प्रतिस्पर्धामा छ। हरेक मान्छे व्यक्ति व्यक्ति आफ्नो जीवनलाई कसरी सुदृढ गर्ने, आफ्नो जीवनलाई कसरी राम्रो बनाउने, हाम्रो जीवनयापनलाई कसरी राम्रो बनाउने भनेर सबै मान्छे कसरी कमाउने, कसरी राम्रो ठाउँमा पुग्ने भनेर दौडधुप छ। त्यो दौडधुपमा हाम्रो संस्कार कस्तो हो, हाम्रो संस्कृति के हो, हाम्रो भाषा के हो, हाम्रो चाहिँ रहनसहन के हो, हाम्रो वेशभूषा के हो, हैन, हाम्रो मौलिकता के हो, हाम्रो कला के हो, हाम्रो साहित्य के हो, हाम्रो ज्ञान दर्शन के हो, हाम्रो धर्म के हो, हाम्रो परम्परा के हो, यी सबै कुरा बिस्तारै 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 लोप हुँदैछ। अब हाम्रो चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा बसेर कुराकानी मात्रै हुन चाहिँ छाडिसक्यो। अब हाम्रो छोराछोरी हामीसँग बस्दैन, अहिले हाम्रो छेउमा बसेर दुःख सुखको कुरा गर्दैन, हाम्रो मम मेमेको कुरा सोध्दैन उसले, मम मेमेको कुराहरू खोज्दैन उसले। त्यस कारणले गर्दा अत्यन्तै दुःखद अवस्थामा छौँ तपाईँ हामी। त्यो अवस्थामा रहेको यो चाहिँ अहिलेको समयलाई, त्यो समयमा हाम्रो जीवित रहेका हाम्रो चाहिँ यी धरोहरहरू, हाम्रा वृद्ध वृद्धाहरू, ती हाम्रो चाहिँ समाजको धरोहर हो, त्यो ज्ञान हो, त्यो एउटा पुस्तकालय हो। यो पुस्तकालयबाट हामीले केही ज्ञान लिनुपर्छ र हाम्रो समुदायको बिचमा बाँड्नुपर्छ भनेर नै कोकोम्हेन्दो साहित्य समाजले विगतदेखि यो कार्यक्रम चाहिँ आयोजना गर्दै आइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो यो गान्बा गान्सुम्ला काइरन भन्ने छ। यो गान्बा भनेको हाम्रो अत्यन्तै वयोवृद्ध, अत्यन्तै पाको मान्छे, समाजलाई बुझेको, समाजलाई भोगेको, समाजलाई देखेको, समाजलाई अनुभव गरेका व्यक्तिहरूलाई नै हामीले गान्बा भन्छौँ। त्यो गान्बा, त्यो वयोवृद्ध गान्बाहरूको जुन गान्सुम भन्ने हाम्रो भनाइ छ, त्यो गान्सुम भनेको हाम्रो तीनटा प्राज्ञहरू, ती ज्ञानहरू, ज्ञानका स्रोतहरू, ती भनेको चाहिँ हाम्रो लामा, बोन्बो, ताम्बा, ती गान्सुमहरू, त्यो तीन गान्सुमको चाहिँ विचारहरूलाई पनि लिँदै अब तामाङ संस्कार संस्कृतिलाई यो समय सापेक्ष ढङ्गले कसरी अगाडि बढाउने त, कसरी यो ज्ञानलाई जोगाउने र नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने भन्ने विषयमा अत्यन्तै चाहिँ महत्त्वपूर्ण चाहिँ विषयमा तपाईँ हामी उभिएको छ। त्यो समयमा, त्यो सङ्कटको त्यो एउटा घडीमा तपाईँ हामी उभिएका छौँ। त्यस कारणले गर्दा यसलाई केही न केही मेहनत गरेर, केही न केही प्रयत्न गरेर यो कुरा पुस्तान्तरण गरौँ, नयाँ पुस्तालाई यो चाहिँ जोगाइराखौँ, यो ज्ञानलाई कहीँ न कहीँ रेकर्ड गरेर राखौँ भनेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ गान्बा गान्सुम भनेर विशेष गरी हाम्रो वयोवृद्धहरूलाई र हाम्रा गान्सुम भनेको चाहिँ मैले अघि नै भने हाम्रो चाहिँ लामा, बोन्बो, ताम्बा, यी तीनजना चाहिँ गान्सुम भनेको हाम्रो चाहिँ संस्था हो, इन्स्टिट्युसन हो। ती संस्थाहरूसँग ज्ञान छ, तामाङ ज्ञान छ, तामाङ एउटा संस्कृतिको ज्ञान छ, तामाङ कलाको ज्ञान छ, तामाङको हरेक मौलिक कुराहरूको चाहिँ ज्ञानको स्रोत भनेको उहाँहरू हो। उहाँकै ज्ञानको स्रोतबाट हाम्रो समाजले, हाम्रा गान्बाहरूले, हाम्रा चोहरूले, तामाङ चाहिँ हाम्रा चाहिँ अगुवाहरूले चाहिँ समुदायमा हाम्रो रिमठिम, पेठिम, ग्लाटिम होइन, छोइठिम, यी चिजहरूलाई हामीले कार्यान्वयन गर्छौँ र समाजलाई अगाडि बढाउने कुरामा हामी लाग्छौँ। यस्तो महत्त्वपूर्ण समय र घडीमा तपाईँ हामीले उभिएका छौँ। त्यस कारणले गर्दा तपाईँ हामी अहिले सहरमा छौँ, बजारमा छौँ। सहर बजारमा हामी वल्लो घर पल्लो घर सबै एकै ठाउँमा छैनौँ, मिश्रित समाजमा बसिरहेका छौँ। यस मिश्रित समाजमा बसेको कारणले गर्दा हाम्रो भाषा मरिरहेको छ, हाम्रो संस्कृति मरिरहेको छ, हाम्रो परम्परा चाहिँ बिस्तारै बिस्तारै लोप भइरहेको छ, हाम्रो रहनसहनहरू हिजोको जुन एउटा खालको रहनसहन थियो ती कुराहरू चाहिँ बिर्सिँदै गएको छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ कसरी बचाउने त, कसरी जोगाउने त र नयाँ पुस्तालाई कसरी दिने त भन्ने कुराहरूलाई नै मध्यनजर गरेर यो कार्यक्रमको चाहिँ आयोजना गरिएको हो। यो कुरा तपाईँहरूलाई पुनः अनुरोध निवेदन गर्दै विशेष गरेर यो म्हेनिङला भनेको हाम्रो आख्यहरू, हाम्रो पुर्खाहरूलाई सम्झिने महिना हो। यो म्हेनिङला भनेको हाम्रा आख्यहरूलाई, हाम्रो मेमेहरूलाई आख्य सुङ गरेर, मेमे चाहिँ त्यो मेमे सुङ गरेर हामीले त्यो सम्मान गर्ने, उहाँहरूलाई स्मरण गर्ने र हाम्रो शाखा सन्तानलाई, हाम्रा दर सन्तानहरूलाई, हाम्रा चाहिँ समुदायलाई यसले चाहिँ लाभ होस्, राम्रो होस्, समृद्धि होस्, यिनले चाहिँ धन सम्पत्ति राम्रोसँग कमाओस्, ज्ञान शिक्षा राम्रो पाओस्, यिनको चाहिँ सुस्वास्थ्य रहून्, यिनी दीर्घायु रहून् भनेर चाहिँ हामीले आख्य सुङ गर्छौँ। हामी बर्खाबाट चाहिँ ठुलो सङ्घर्ष गरेर खेतीपाती गरेर आफ्नो चाहिँ होइन सबै कुरा चाहिँ थन्को मन्को गरिसकेपछि जब यो चाहिँ हिउँद लाग्ने जुन समय आउँछ, यो चाहिँ एउटा शरदकालीन समयमा म्हेनिङको महिना, यो महिनामा चाहिँ मौसम पनि राम्रो हुन्छ, हराभरा हुन्छ, लहलह धान झुलिरहेको हुन्छ, खेतबारीमा चाहिँ अन्न चाहिँ लहलह फलिरहेको हुन्छ, हाम्रो चाहिँ कान्लाहरूमा चाहिँ ताफोले मेन्दो चाहिँ फरफराइरहेको हुन्छ होइन, विभिन्न खालको फुलहरू होइन फुलिरहेको हुन्छ। यस्तो समयमा चाहिँ हाम्रो आख्यलाई हामी सम्झाउनुपर्छ। हामीले उत्पादन गरेको चाहिँ हाम्रा चाहिँ के तपाईँको चाहिँ उत्पादनका केही अंशहरू, अन्नका केही अंशहरू चाहिँ उहाँहरूलाई चाहिँ नुहाङ्गी गरेर नयाँ चाहिँ केही बनाएर, फुच्याङ बनाएर हुन्छ, के गरेर हुन्छ होइन, फुच्याङ बनाउनु याद छ नि तपाईँहरूलाई, फुच्याङ बनाएर हाम्रो ती आख्यहरूलाई, ती पितृहरूलाई सम्झने त्यो समय, त्यो म्हेनिङको समय हो। यो समयमा चाहिँ हामीले फेरि हाम्रा पितृहरूलाई सम्झेर उहाँहरूको चाहिँ आशीर्वाद लिँदै फेरि नयाँ योजना बनाएर, नयाँ कार्यक्रम बनाएर, नयाँ लक्ष्य बनाएर, नयाँ चाहिँ आफ्नो एउटा उद्देश्य बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो त्यो एउटा प्रचलन छ, त्यो हाम्रो एउटा परम्परा छ। त्यो परम्परालाई निरन्तरता दिनको निम्ति आज हामी यस्तै यस्तै कार्यक्रमको माध्यमबाट समुदायमा जोड्ने हामी प्रयत्न गरिरहेका छौँ। यहाँहरूको जुन एउटा साथ र सहयोग छ त्यो अत्यन्तै अतुलनीय छ। यसको निम्ति पुनः मैले धन्यवाद चाहिँ ज्ञापन गरेँ र आज यही कार्यक्रममा विशेष यो कार्यक्रमलाई केही सहयोग पुगोस् भनेर हाम्रो चाहिँ पसबहादुर स्याङदन आस्याङ उहाँको विशेष पहलमा, उहाँको आफ्नो श्रीमतीको स्मृतिमा, स्वर्गीय कुमारी स्याङ्बोको चाहिँ स्मृतिमा, उहाँ आफै पनि सम्मानित व्यक्तित्व हो, उहाँ आफैले पनि कोकोम्हेन्दो साहित्य समाजको यो म्हेनिङको कार्यक्रम, यो गान्बा गान्सुम्ला काइरन र सम्मान कार्यक्रम चाहिँ अत्यन्तै राम्रो छ, मलाई एकदम मन छुयो। 80 वर्ष नागेका, 80 वर्ष वसन्त पार गरेका वृद्ध तामाङ वृद्धहरूलाई सम्मान गर्ने यो कार्यक्रम अत्यन्तै राम्रो छ। यो कार्यक्रमले मलाई मन छोयो र यो कार्यक्रमलाई मैले चाहिँ एउटा अक्षय कोष निर्माण गर्छु भनेर उहाँले 1 लाख रुपियाँ बराबरको अक्षय कोष स्थापना गरेर हामीले त्यो कार्यक्रमलाई अहिले निरन्तर दिने अगाडि बढ्दै आइरहेका छौँ। र आज यही कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति पनि हाम्रो चाहिँ सुषमा गुरुङको आमा, पवित्र मिस, हाम्रो विन्मय मिस सुषमा गुरुङको आमाबाट रु चाहिँ 5005 रुपियाँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, यो कार्यक्रमलाई राम्रो गर्नु होला भनेर। यस्तो यस्तो कार्यक्रमको माध्यमबाट चाहिँ हामीले कार्यक्रम आयोजना गर्दै गइरहेका छौँ। र अहिले हामीले कोकोम्हेन्दो साहित्य समाज कास्कीलाई जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता गरेर अगाडि बढेका छौँ। अब हामी संस्थागत रूपमा सरकारी मूल्य मान्यता अनुसार, विधि पद्धति अनुसार, एउटा संस्थाको नियम पद्धति अनुसार नै अगाडि बढ्ने त्यो उत्साह र प्रेरणाका साथ हामी अगाडि बढिरहेका छौँ। यसरी नै हामीले विगतमा धेरै राम्रा कार्यक्रमहरू सम्पन्न गरिसकेको अवस्था छ। राष्ट्रिय स्तरको नेपालभरिकै तामाङ कविहरूलाई बोलाएर तामाङ चाहिँ भाषाको राष्ट्रिय प्रतियोगिता हामी सम्पन्न गऱ्यौँ। बाल कविता प्रतियोगिता जिल्ला स्तरीय हामी सम्पन्न गरिसकेको अवस्था छ। यस्तै गरी तामाङ मातृभाषामा जिल्ला स्तरीय कार्यक्रम पनि सम्पन्न गरिसकेको अवस्था छ। र हामीले मासिक रूपमा एउटा रचना वाचन गर्ने, मातृभाषी साहित्य रचना वाचन गर्ने श्रृङ्खला पनि सञ्चालन गरिसकेको अवस्था छ। र सँगसँगै हामीले एससी उत्तीर्ण गरेका बाबु नानीहरूलाई पनि कम्तीमा एउटा हौसला प्रदान गरौँ, उनीहरूको उच्च शिक्षाको चाहिँ अध्ययन गर्ने त्यो प्रेरणा मिलोस् भनेर हामीले त्यो एससी उत्तीर्ण गरेका विद्यार्थीलाई सम्मान कार्यक्रम पनि गरिसकेको अवस्था छ। गण्डकी प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर हामीले 2 वर्ष लगातार तामाङ मातृभाषाको चाहिँ कक्षा सञ्चालन पनि गरिसकेको अवस्था छ। त्यति मात्रै होइन, तामाङको मौलिक बाजा टुङ्ना बाजाको चाहिँ हामीले 1.5 महिनाको तालिम समेत पोखरामा चाहिँ पहिलो पटक चाहिँ टुङ्ना मगाएर, काठमाडौँबाट टुङ्ना मगाएर 15-20 जनालाई चाहिँ हामीले टुङ्ना बाजाको चाहिँ तालिम समेत सम्पन्न गरिसकेको अवस्था छ। यसरी तामाङ संस्कार संस्कृतिलाई जीवन्त तुल्याउनको निम्ति, तामाङ संस्कार संस्कृतिलाई यसको चाहिँ समृद्धि र यसको चाहिँ विकासको निम्ति अझै धेरै गर्न बाँकी छ। यो त सामान्य एउटा हामीले प्रयत्न मात्रै गरिरहेका हौँ। त्यस कारणले गर्दा यहाँहरूको सद्भाव, माया, साथ सहयोग र सहकार्य भयो भने आगामी दिनमा योभन्दा राम्रा राम्रा कार्यक्रमको माध्यमबाट, स्तरीय कार्यक्रमको माध्यमबाट तामाङ समुदायलाई अझ एकताबद्ध बनाउँदै, तामाङ समुदायलाई अझ गोलबन्द गर्दै हामी अगाडि बढाउने त्यो हौसलाका साथ लागिरहेका छौँ र यहाँहरूको यिनै साथ र सहयोगको निम्ति हार्दिक धन्यवाद भन्दै आज सम्मानित व्यक्तित्वहरू, विशेष गरी 101 वर्षीय मम हुनुहुन्थ्यो, उहाँदेखि हाम्रो 4 जना हाम्रा वृद्धहरूलाई आज हामीले सम्मान गरेका छौँ। ती सम्मानित व्यक्तित्वहरूलाई उहाँहरूको चाहिँ सुस्वास्थ्य, दीर्घायु र अझै चाहिँ उहाँहरूको जीवन अझै सुखद रहोस्, उहाँहरूले चाहिँ अझै राम्रो चाहिँ एउटा चाहिँ स्वस्थ जीवन बाँच्न सफल होउन् भन्ने कुरा पनि निवेदन गर्दै, अनुरोध गर्दै, शुभेच्छा व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा वरिष्ठ समाजसेवी आदरणीय काका प्रताप वाइबाज्यूलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो अनुरोधलाई सहर्ष स्वीकारेर यहाँ हामी साथ हाम्रो माझ हुनुहुन्छ। उहाँहरूकै हौसलाबाट, उहाँहरूकै प्रेरणाबाट हामी अगाडि बढिरहेका छौँ र यहाँ सबैको माया, यो चाहिँ जयमुरी इकाइ समितिका हाम्रा आदरणीय अध्यक्षज्यू, सचिवज्यू लगायत यहाँका समाजका हाम्रा भद्र भलाद्मी आदरणीय व्यक्तित्वहरू, तामाङ घेदुङका विभिन्न तह र तब्कामा क्रियाशील आदरणीय व्यक्तित्वहरू, यहाँ सबैको माया र सद्भावले गर्दा नै हामी अगाडि बढ्न चाहिँ एकदम त्यो हौसला प्राप्त गरेको छ। यहाँहरूको माया र सद्भावको पुनः अपेक्षा गर्दै आगामी दिनमा पनि तपाईँहरूसँगै हातेमालो गर्दै पुनः अगाडि बढ्नेछौँ र आज पुनः यो पावन दिनमा म्हेनिङ लको चाहिँ यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै ङाइला चु ताम चुरेन थुम्नालाजी आजको यो महत्त्वपूर्ण कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँदै लसो फ्याफुल्ला थुजेछे। ल सबैलाई धन्यवाद छ है। लसो लसो।